गलाती 4 अध्यायको 26 हेरौँ है, माथिको यरूशलेम स्वतन्त्र छ जो हाम्री आमा हुन्। अब यो पदबाट सियोनका मानिसहरूले चाहिँ ल यहाँ चाहिँ माता परमेश्वरको बारेमा लेखिएको छ भनेर भन्ने गर्छन्, तर यो वास्तवमै माता परमेश्वर हो कि के हो भन्ने कुरा बुझ्नको लागि हामी एकपटक यसलाई अध्ययन गरेर हेरौँ। अब पहिलो कुरा त यहाँ माता परमेश्वर भनेर लेखिएको छैन, आमा परमेश्वर भनेर लेखिएको छैन। अब यरूशलेम स्वतन्त्र छ जो हाम्री आमा हुन् भनेर भनेको छ। यो स्वतन्त्र भनेको के हो भन्ने कुरा बुझ्नको लागि अहिले हामी माथिदेखि अध्ययन गर्दै जानेछौँ। तर यहाँ यरूशलेमलाई आमा भनेको छ, त्यो एउटा दृष्टान्त हो है। यो दृष्टान्त हो भनेर त पावल आफैले पनि 24 पदमा भनेको छ। रूपक दृष्टान्तको रूपमा लिन सकिन्छ। दृष्टान्त भनेको के हो भन्दाखेरि चाहिँ उदाहरणको रूपमा, जस्तो कि येशू ख्रीष्टले आफूलाई गोठाला भनेर दृष्टान्त दिनुहुन्छ हैन, उदाहरण दिनुहुन्छ, हामीलाई चाहिँ भेडाहरू भनेर उदाहरण दिनुहुन्छ। यसको अर्थ हुन्छ, यसलाई हामीले अक्षरंश बुझ्नु हुँदैन। त्यसकारणले यहाँनिर यो माथिको यरूशलेम स्वतन्त्र छ भनेको चाहिँ यो एउटा रूपक दृष्टान्त हो है। यो जस्तो कि मैले पनि मेरो देश नेपाललाई नेपाल देश मेरो आमा हो भनेर भन्न सक्छु नि त, किनभने म यो देशमा हुर्किएको हो हैन। त्यसकारणले मेरो देश आमा भन्दैमा मेरो देश त स्त्री हो भनेर भन्न मिलेन नि त। अनि अर्को कुरा, स्वतन्त्र भनेको के हो? स्वतन्त्र भनेको स्वतन्त्रको उल्टो के हुन्छ? अधीनमा हुनु। अनि यो कुरा हामीले 21 पदमा पढ्यो भने हामीले देख्न सक्छौँ। हेर्नुहोस् त, तिमीहरू व्यवस्थाको अधीनमा रहन चाहनेहरू मलाई भन, व्यवस्थाले के भन्छ तिमीहरूलाई थाहा छैन। यहाँ चाहिँ के को बारेमा कुरा भइरहेको छ भन्दाखेरि चाहिँ माथिको यरूशलेम स्वतन्त्र भनेको चाहिँ व्यवस्थाबाट स्वतन्त्र भएको, जसलाई चाहिँ अनुग्रह भनेर भनिन्छ। परमेश्वरको अनुग्रहमा आउने मानिसहरूलाई यहाँनिर चाहिँ स्वतन्त्र यरूशलेम भन्न खोजेको होइन। माथि भनेको के हो? स्वर्गको। पावलले के भन्नुहुन्छ? माथिका कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन, किनभने पृथ्वीमा भएका कुराहरू नाश भएर जान्छ। अनि यहाँनिर तल हुने यो व्यवस्थाका कुराहरूबाट अलग भएर अथवा स्वतन्त्र भएर अनुग्रहमा आउने मानिसहरूलाई यहाँनिर यो माथिको यरूशलेम भनेको हो होइन। यो एकजना मानिसलाई नभएर समग्र समूहलाई नै यसले चाहिँ भन्न खोजेको हो होइन। तर यहाँबाट चाहिँ माता परमेश्वर भन्ने कुनै पनि अवधारणा यहाँ छैन। अब हेर्नुहोस् है, एकपटक यो 22 पदलाई पनि हेर्नुहोस् त, किनभने लेखिएको छ अब्राहमका दुई छोराहरू थिए, कमारी तर्फबाट एक, अर्की चाहिँ स्वतन्त्र स्त्रीबाट। यो स्वतन्त्र स्त्री, यो 26 पदमा स्वतन्त्र स्त्री छ नि, त्यो चाहिँ को हो भन्दाखेरि अब्राहमको श्रीमती हो। अब यिनीहरूले यदि 26 पदको आधार मानेर ल 26 पदमा चाहिँ माता परमेश्वरको बारेमा लेखिएको हो भनेर भन्ने हो भने त त्यो माता परमेश्वर त अब्राहमको श्रीमती भयो, अनि अब्राहम त पिता परमेश्वर हुने भयो त्यतातिरबाट लिने हो भने होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर यो माता परमेश्वर भन्ने कुरा अवधारणा यहाँनिर चाहिँ गलत हुन जान्छ। अब हेर्नुहोस् त, यो कमारीको छोरो भनेको चाहिँ को हो भन्दाखेरि व्यवस्थामा मान्ने मानिसहरू, जो चाहिँ अहिले पनि येशू ख्रीष्ट आइसकेपछि पनि व्यवस्थाबाट नै उद्धार हुन्छ, निस्तार चाड मान्नुपर्छ, सभात दिन मान्नुपर्छ, यी यस्ता कुराहरू कामहरू गर्नुपर्छ भन्ने जस्ता विधिहरू पालन गर्नुपर्छ भन्ने जस्ता कुराहरू लाई जोड दिने मानिसहरूलाई चाहिँ यहाँनिर कमारी तर्फबाटको छोराछोरीहरू अथवा सन्तानहरू भनेर भन्न खोजेको। 25 पदमा हेर्नुहोस् त, हागार अरब देशको सिनै पर्वत हो जो वर्तमान यरूशलेमसँग तुलना गर्न सकिन्छ। यो चाहिँ त दृष्टान्त हो होइन। वर्तमान यरूशलेम भनेको चाहिँ व्यवस्था मान्नेहरू होइन, अनि जो चाहिँ आफ्नो बालकहरूसँग दासत्वमा छ भनेर भनेको छ, जसले चाहिँ त्यो व्यवस्थालाई मान्न खोज्नेहरू अहिले पनि त्यही दासत्वमा बसिरहेको छ, व्यवस्थाकै अधीनमा बसिरहेको छ। तर माथिको यरूशलेम स्वतन्त्र छ भनेको, तर हामी अनुग्रहमा हुनेहरू चाहिँ होइन परमेश्वरको केहरू हौ भन्दाखेरि चाहिँ सन्तानहरू हौ भनेर भन्न खोजेको है। त्यसकारणले गर्दाखेरि यहाँनिर हामीले कुनै पनि हालतमा माता परमेश्वरलाई चाहिँ देख्न सक्दैनौँ।